साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर माइक्रोसफ्ट अफिस वर्डमा यहाँनिर मैले आफ्नो पासपोर्ट साइजको फोटो बनाइरहेको छु र एउटा पेजभरि नै पुरै पासपोर्ट साइजको फोटो राखिरहेको छु। अब यहाँनिर आफूलाई आवश्यकता पर्दा यो वर्डको फाइल खोलेर सिधै फोटो पेपरमा प्रिन्ट गर्न सकिन्छ। अब हामीले माइक्रोसफ्ट अफिस वर्डमा पासपोर्ट साइजको फोटो साइज मिल्ने गरी कसरी बनाएर राख्ने यहाँनिर गरेर देखाउन गइरहेको छु। जस्तै सबैभन्दा पहिला माइक्रोसफ्ट अफिस वर्ड खोल्नु पर्यो। यहाँनिर नयाँ फाइल खोल्छु माइक्रोसफ्ट अफिस वर्डको, त्यसको लागि कन्ट्रोल एन गरेँ, ठिक छ, यो नयाँ फाइल खुल्यो। अब त्यसपछि यहाँनिर पासपोर्ट साइजको फोटो हामीले राख्नुपर्नेछ मिलाएर। अब त्यसको लागि सबैभन्दा पहिला पासपोर्ट साइजको फोटो बनाउनको लागि साइज कति हो राख्नु पर्यो। त्यसको लागि इन्सर्टमा जानुहोस्, सेपमा जानुहोस्, सेप बनाउनुहोस्। यहाँनिर मैले यो सेप बनाएँ, ठिक छ। यो सेपको साइज कति हुनुपर्छ त? पासपोर्ट साइजको फोटो यसमा हामीले सेपमा राख्छौँ, त्यसैले यसको साइजलाई मिलाउँ। यहाँनिर यही सेपमै क्लिक गर्नुहोस्, सेप फर्मेटमा जानुहोस् र त्यसपछि यहाँनिर यो सिएम भनेर यसरी देखाइरहेको छ, यसमा यहाँनिर यो सेपको हाइटलाई चाहिँ कति राख्नु पर्यो, 4.5 राख्नु पर्यो। अब त्यसपछि यो सेपको चौडाइलाई कति राख्नु पर्यो, यहाँनिर हामीले राख्नुपर्ने छ 3.5। यो 3.5 र यसको हाइट चाहिँ 4.5 राख्नुहोस् र इन्टर गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यो तयार भयो। अब हामीले यो साइजको फोटो ल्याएर राख्नुपर्ने छ। यहाँनिर कसरी गर्ने त? अब पहिला यहाँनिर फोटो लिएर आउँ। फोटो लिएर आउनको लागि इन्सर्टमा जाने, त्यसपछि आफ्नो फोटो लिनु पर्यो, पिक्चरमा जाने, this device मेरो यहाँ सेभ गरिरहेको छु, यसलाई यसरी क्लिक गरेर इन्सर्ट गर्छु। अब यही फोटो यहाँ लगेर पुरै हाल्ने हो त होइन, यत्रो त पासपोर्ट साइजको फोटो हुँदैन। मैले सानो बनाएर त्यो सेप जत्रो बनाउने पनि होइन, यो पासपोर्ट साइजको फोटो हुँदैन। पहिला यसलाई क्रप गरेर मिलाउने। सबैभन्दा पहिला फोटो ल्याइसकेपछि यो फोटोमै क्लिक गर्ने, यहाँनिर पिक्चर फर्म्याट भन्ने अप्सन आउँछ, यसमा ऱ्याप टेक्स्टमा गएर स्क्वायर गरिदिने, ठिक छ। अब यो यताउति चलाउन मिल्ने हुन्छ। अब यसलाई पहिला क्रप गर्ने। क्रप गर्नको लागि चाहिँ जस्तै तपाईलाई आफ्नो पासपोर्ट साइजको फोटो कत्रो चाहिन्छ यहाँनिर क्रप गर्दा मिलाएर गर्नुहोला। जस्तै मलाई त अब यो तलदेखि पुरै त चाहिँदैन, यसलाई क्रप गर्नु पर्यो। क्रप गर्नको लागि फोटोमै क्लिक गर्ने, पिक्चर फर्म्याटमा जाने, त्यसपछि यो क्रपमा जाने। यहाँ देख्न सक्नुहुन्छ क्रप देखाइरहेको छ, यो क्रपमा क्लिक गर्ने। त्यसपछि यो फोटोको छेउछेउमा यसरी ब्ल्याक कलरको पोइन्टहरू यसरी देखाइरहेको छ, देख्न सक्नुहुन्छ। अब तपाईलाई कति चाहिने हो तपाईले यहाँनिरबाट माउसको पोइन्टर राखेर यसरी यहाँनिर तपाईले ड्र्याग गर्ने। ल यतिसम्म राख्छु म। त्यसपछि यो यतापट्टि यहाँसम्म राख्ने भएँ। अब तलपट्टि पनि तानौँ, यो चाहिँ यहाँसम्म राख्ने भएँ, ठिक छ। मैले यति गरेँ। अब यसरी यो आफ्नो साइज सबै मिलाइसकेपछि तपाईले इन्टर गरिदिने किबोर्डमा। जस्तै थोरै मिलाउँछु यहाँनिर म चाहिँ, यसलाई तपाईले पनि आफ्नो आवश्यकता अनुसार मिलाउनु होला। ल कति राख्ने हो तपाईले मिलाउन सक्नुहुन्छ। मैले यहाँनिर यति गरेँ। अब यसरी पिक्चरको साइज यो क्रप गर्न मिलाइसकेपछि तपाईले किबोर्डमा इन्टर गर्नुहोला। अब देख्न सक्नुहुन्छ यो फोटो यस्तो भएको छ। अब यो फोटोलाई यो सेपभित्र लगेर हाल्ने होइन, यहाँनिर के गर्ने त यो सेप जत्रै बनाउने। जस्तै के गर्ने, यो सेप माथि लगेर यसरी राखौँ। जस्तै अब यहाँभन्दा माथि गएन, किन त यहाँनिर यो रुलरमा चाहिँ यहाँभन्दा तलपट्टि मात्रै लेख्न मिल्ने छ पेजको, त्यसैले जस्तै यसलाई माथि सारिदिनु भए पनि हुन्छ, होइन भने यो सेपलाई तल तान्नुहोस्, जस्तै यसरी तल तान्नुहोस्। ल अब यो फोटोलाई यो सेपसँग लगेर यसरी मिलाउनुहोस्, जस्तै ल यसरी मिलाएर राखौँ यसलाई पनि। ल यति गरेँ मैले। अब यहाँ के भयो, मिलेन। किन मिलेन त मेरो क्रप गरे मिलिरहेको छैन। अब त्यसपछि के गर्ने, क्रप गरे अझै मिलाउँ। फेरि यही फोटोमै क्लिक गर्ने, पिक्चर फर्म्याटमा क्रपमा जाने। अघि क्रप गरेको यहाँनिर पछाडिको गएको हुँदैन। अब के गर्ने त, जस्तै मैले यदि यो दायाँ बायाँ अलिकति ताने भने मिल्छ। ल त्यसो भए दायाँ बायाँ अलिकति तानिदिउँ, जस्तै ल यतिसम्म ताने मैले, ठिक छ। ल यो भयो। अब यसलाई इन्टर गरौँ, ठिक छ। यो सेपमा अब लगभग मिलेर बसिसकेको छ। यहाँनिर यो पछाडिको सेपमा यसको कलर हटाइदिउँ। जस्तै त्यसको लागि सेप फर्म्याटमा गएर सेप फिलमा नो फिल गरिदिउँ। यसको आउटलाइन चाहिँ ब्ल्याक कलरको राखौँ, यहाँनिर ब्ल्याक। अब यो फोटो यहाँनिर हामीलाई पछि कटिङ गर्न सजिलो हुन्छ यस्तो भयो भने। अब यसरी राखिसकेपछि तपाईँले किबोर्डमा तलमाथि दायाँ बायाँ सार्ने कीहरूले यसरी फोटो सारेर मिलाउनुहोस्। ल ठिक छ, यो भयो। अब यो सेप र फोटोलाई एउटै बनाइदिउँ, यसलाई ग्रुप गरिदिउँ। त्यसको लागि पहिला यो सेपलाई सेलेक्ट गर्नुहोस्, सेप सेलेक्ट भयो।
अब त्यसपछि किबोर्डमा कन्ट्रोल प्रेस गर्नुहोस् र फोटोमाथि लगेर क्लिक गर्नुहोस्। अब दुईवटै सेपहरू यहाँनिर फोटो र सेप दुईवटै सेलेक्ट भएको छ। अब यो सेप फर्म्याटमा जानु भए पनि हुन्छ, पिक्चर फर्म्याटमा जानु भए पनि हुन्छ। यहाँनिर यो ग्रुप गर्ने अप्सन हुन्छ। यहाँनिर तपाईँले यो ग्रुप अब्जेक्ट भन्ने अप्सनमा जानुहोस्, त्यसपछि यो ग्रुपमा क्लिक गरिदिनुहोस्। अब चाहिँ यो एउटै भयो, देख्न सक्नुहुन्छ एउटै भएको छ। अब पेजको कुन ठाउँमा राख्ने मिलाएर राख्नुहोस्। त्यसपछि अब मलाई यो पेजभरि बनाउनु पर्ने छ, त्यसो भए यसमै क्लिक गर्ने र यसलाई अब डुप्लिकेट गर्दै जाने। त्यसको लागि किबोर्डमा कन्ट्रोल डी गर्ने, यहाँनिर आइसकेको छ। ल यो भयो, फेरि कन्ट्रोल डी, यो पनि भयो, यसलाई नि मिलाएर राखौँ, फेरि कन्ट्रोल डी, फेरि यसलाई पनि मिलाएर राख्नुहोस्, माउसले तपाईँले मिलाउन सक्नुहुन्छ, फेरि कन्ट्रोल डी। यो रोमा यति मात्रै अट्यो। ल ठिक छ, तपाईँले अझै मिलाएर राखेर अटाउन सक्नुहुन्छ भने अटाउनु होला, तर यति मात्रै अट्छ यहाँनिर। अब यो सबै तलतिर पनि भर्दै जानु पर्यो। त्यसपछि के गर्ने, सबैलाई सेलेक्ट गर्ने। सबैलाई सेलेक्ट गर्नको लागि पहिला एउटा सेलेक्ट गर्ने, त्यसपछि किबोर्डमा कन्ट्रोल प्रेस गर्ने र माउसले यसरी सबैलाई क्लिक गर्दै जाने, सबै सेलेक्ट भयो। अब किबोर्डमा कन्ट्रोलसँग डी प्रेस गर्ने। यो अब यहाँनिर सबै फोटोहरू एउटा एउटा डुप्लिकेट बनेको छ हामीले भर्खर सेलेक्ट गरेको जति। त्यसो भए यसलाई अब तल तानौँ, ठिक छ। देख्न सक्नुहुन्छ यहाँ एकैपटक पाँचवटा डुप्लिकेट भएर आएको छ। अब यसलाई फेरि डुप्लिकेट गर्नु पर्यो। फेरि यहाँनिर अहिले सेलेक्ट भइरहेको छ, कन्ट्रोल डी गरिदिउँ, आइसकेको छ। ल तपाईँलाई कतिवटा चाहिन्छ कन्ट्रोल डी गर्नुहोस्, डुप्लिकेट गर्दै जानुहोस् यहाँनिर। ल यो भयो। अब फेरि कन्ट्रोल डी गरौँ। ल यहाँनिर यति भएको छ। अब देख्न सक्नुहुन्छ यहाँनिर मैले आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ बनाएर यो माइक्रोसफ्ट अफिस वर्डमा पेजभरि राखिसकेको छु। अब मलाई आवश्यक पर्यो भने मैले सिधै यो आफ्नो कलर प्रिन्टरमा फोटो पेपर राखेर सिधै माइक्रोसफ्ट अफिसबाटै यसलाई प्रिन्ट गर्न सक्छु। यस्तो किसिमबाट तपाईँहरूले पनि सजिलैसँग आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ माइक्रोसफ्ट अफिस वर्डबाटै बनाउन सक्नुहुन्छ।